भएको होस्। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ पास्टर न्यामा, एल्डर न्यामा लगायत सम्पूर्ण प्रभुका जनमा मेरो जय मसीह।
जय मसीह।
हुन्छ, मेरो पनि जीवन गवाई छ। मैले हिजो पनि तपाईँहरूलाई धेरै पटक भनेको थिएँ, हामी यतिकै पनि प्रभुमा कोही पनि आएका छैनौँ। जो जो जतिजना पनि आएका छौँ यहाँ धेरै जसो हामी बिरामी भएर नै आएका छौँ। जतिजनाको गवाई सुन्दै आएका छौँ, धेरैजना बिरामी दुःख क्लेशहरू सहँदै अनि प्रभु पाएका छौँ। त्यो चाहिँ प्रभुको बोलावट थियो, यसकारण पनि हामीहरू बिरामी भएका थियौँ भनेर हामी सोच्दछौँ कि मैले पनि प्रभुलाई कसरी पाएँ भन्दाखेरि प्रभु पाउनुको कारण चाहिँ मेरो चाहिँ हाम्रो बासु एल्डर बाउ नै हुनुहुन्छ, एल्डर बुवा। उहाँ चाहिँ बिरामी नै हुनुहुन्थ्यो। मैले भनिसकेँ, धेरैजना बिरामी भएकै कारण प्रभु पाएका छौँ। हाम्रो पनि बासु एल्डर बाउ बिरामी हुनुहुन्थ्यो। हाम्रो इमानुएल छोरा जन्मिनुभन्दा अलिकता अगाडि बिरामी हुनुहुन्थ्यो उहाँ। त्योभन्दा अगाडि त हामी शरीरमा छौँ, हल्का बिरामी त भइ नै हाल्छौँ जो सबैजना पनि, तर त्यो मेरो छोरा जन्मिनुभन्दा अलि अगाडि चाहिँ उहाँ धेरै बिमारी हुनुको एउटा ऊ चाहिँ हामी फोक्सिनटारमा बस्थ्यौँ पहिला। अनि त्यो समय चाहिँ हामीले त्यो माछा लिएको थियो कोसीबाट, एउटा त्यो न्यु हुन्छ, त्यो माछा खाँदै थियौँ हामी दुईजनाले। अनि एकैचोटि आधी खाइसकेपछि उहाँले मलाई यहाँ अड्काएको जस्तो भयो भन्नुभयो कि। अनि अब माछा खाइरहेको बेलामा, माछा र भात मिठो भइरहेको बेलामा उहाँले अड्काए भन्दाखेरि है कति धेरै नमजा हुन्छ नि हामीलाई, होइन? अनि उहाँले अड्काए भन्नुभयो। अनि मैले चाहिँ सुनेको थिएँ पहिल्यै, त्यो पढाउँदाखेरि सरले भन्नुभएको थियो, कसैले विष सेवन गरेको छ भने चाहिँ त्यो कलिलो के भन्छ केराको गुबा चाहिँ मुखमा यस्तो यस्तो गऱ्यो भने त्यो ओकाल्छ भनेको सुनेको। अनि मैले ठ्याक्क दिमागमा आयो कि त्यतिखेर पनि त्यो काँडा सायद यसरी बसेको छ भने त्यो गोबा यस्तो घोच्दाखेरि जान्छ कि भन्ने सोच आएर उहाँलाई हत्ता नपत्ता फेरि काट्न गएको, म छोरी मान्छे त अलि कमजोरै हुन्छ, सकिनँ कि त्यो भेट्नलाई। अनि उहाँले आया भन्दै पनि जानुभयो। अनि दुवैजना गएर त्यो काटेर ल्यायौँ। तर हत्ता नपत्ता त्यो छिट्टो गर्दाखेरि अलिक त्यो उनै भएछ, के भन्छ त्यो गुबा निस्किनुभन्दा त्यो साह्रो नै। मैले नि यस्तो यस्तो गरेको, उहाँ डराउनु भयो कि आफै चाहिँ। अनि मैले यस्तो गर्दाखेरि अलिक साह्रो घोची पठाएछु, त्यो घाउ होस् भनेर त होइन, त्यो काँडा फाल्नलाई यस्तो गरेको अलिकति त्यो घाउ पनि हुन पुगेछ। त्यसकै न्युले उहाँ चाहिँ बिरामी हुँदै हुँदै जानुभयो। उहाँको यस्तो घाँटी दुख्ने अनि त्यस सँगसँगै टाउको दुख्ने समस्याहरू, घाँटी भन्नाले ठ्याक्कै यता भन्दा यस्तोमा दुख्ने कि उहाँको अहिले पनि कहिलेकाहीँ हुन्छ, सबैजनाले प्रार्थनामा याद गरिदिनु होला। अनि त्यस्तो हुँदै हुँदै धेरै समय उहाँलाई त्यो दुख्दै दुख्दै गयो। अनि एकैचोटि त्यो अलि धेरै पछि समय पनि फेरि उहाँ राति एक्कासी त्यस्तै दुख्यो भनेर अनि 2 बजेको थियो। हामी फोक्सिन्टारमा बस्थ्यौँ, योभन्दा 9-10, 10-12 वर्ष अगाडिको कुरा हो। त्यहाँ बस्थ्यौँ। अनि हामीसँग केही गाडी घोडा पनि थिएन। त्यहाँ एकजना भान्जा भन्छ त्यो पसलेको, उसको बाइक थियो। त्यो बाइकलाई मागेर यहाँ मानव भतिजो छ हामीसँगै बस्ने, उसलाई भनेर चाहिँ 2 बजे अनि उहाँ जानुभयो गाईहाटतिर। मलाई चाहिँ धेरै टेन्सन लागिरहेको थियो कि अब रातको समय छ, अब डक्टर पनि पाउने हो कि होइन भनेर धेरै चिन्तामा थिएँ। तर पनि उहाँहरूले त्यतिखेर उहाँहरू जानुभयो। अनि त्यतिखेर त्यो हस्पिटल गएर चेक गर्नुभयो। त्यतिखेर चेकअप गर्दाखेरि चाहिँ त्यस्तो खासै ठुलो असर चाहिँ छैन, थोरै यहाँनिर त्यो के भन्छ रातो भएको छ भनेर चाहिँ भन्नुभएछ डक्टरले। अनि त्यो चाहिँ मैले नि त्यो सायद त्यो घाउ होस् भनेर त होइन, त्यो छिटो काँडा फाल्नलाई घोचेको थिएँ, सायद त्यही न्यु भएर चाहिँ उहाँलाई धेरै पछिसम्म दुख बिमार भइराख्यो। अनि हामी अनि त्यो उहाँको त्यो दुखाइ पोलाइको कारणले नि हामीले पनि धेरै धामी झाँक्री कहाँ हामीले पनि थाहा पाउने ठाउँसम्म चाहिँ सबै ठाउँ नै गएको हो। बिमारी भन्नाले उहाँ कहिले पनि ओछ्यान परेर सुत्नु भएन, तर पनि उहाँको बिमार चाहिँ त्यो दुखाइ चाहिँ पीडा चाहिँ हल्का कहिलेकाहीँ कम हुँदै, तर त्यो दुखाइ चाहिँ पुरै चङ्गाइ चाहिँ नहुने के। अनि त्यस्तो गर्दाखेरि अब सबै ठाउँ कति ठाउँमा गयौँ होइन, धामी झाँक्री साँच्चै नि प्रभु नपाउँदाको कुराहरू चाहिँ साँच्चै कति ठाउँ थाहा पाउने धामी झाँक्री कहाँ कति ठाउँ गयौँ, कति पटक जाँदाखेरि त आफैलाई वाक्क दिक्क पनि हुने। डक्टर कहाँ पनि धेरै पटक गयौँ, काठमाडौँ पनि धेरै पटक गएको, अनि यो विराटनगर त झन् धेरै पटक गएको, 8-9 पटकै गयौँ होला। तर कतिजनाले सोध्थ्यो आज बासु कहाँ गएको छ भनेर सोध्ने के। अनि म त्यो समय गाईहाट गएको छ, जानुभएको छ भन्थेँ। मलाई त्यो हस्पिटल जानुभएको छ भनेर भन्दा पनि दिक्क लाग्ने क्या घरिघरि त धेरै पटक जानुभएको। अनि त्यहाँ जाँदा पनि कहिले जाने होइन, अनि चेक गर्दाखेरि सामान्य नै छ भन्ने, सबै कुराहरू कति ठाउँमा जाँदा पनि सामान्य नै भन्ने डक्टरले चाहिँ होइन। अनि औषधि चाहिँ यति यति झोलामा लिएर आउनुपर्ने। अब डक्टरकोमा गएपछि औषधि अवश्य दिनु नै हुन्छ, अनि त्यो नल्याउने कुरा पनि भएन, डक्टरको सल्लाह अनुसार खानै पर्यो। अनि औषधि ल्याउने खाने कति झोला झोला खानुभयो उहाँले, र पनि त्यो मान्छेको मानसिकता 2-4 दिन चाहिँ ठिक भएको जस्तो लाग्ने कि, अनि फेरि दुखाइ चाहिँ उत्तिकै हुने, कहिले पनि पूर्ण रूपमा निको भएन। अनि त्यसो गर्दा गर्दा अनि कति मान्छेहरूले भन्थ्यो कि अनि कहाँ जाँदा चाहिँ सन्चो हुन्छ भनेर हामी कतिजनासँग पीडा पोख्दाखेरि चाहिँ कसै कसैले सुनाउँछ नि त, ए यस्तो कहाँ लानु कि त्यहाँ त पुरै चङ्गाइ हुन्छ अरे भन्ने। अनि एक ठाउँ त्यो हाम्रो दिदी, मेरो श्रीमानकै दिदी हुनुहुन्छ गाइडमा, उहाँको दिदीको छिमेकीले चाहिँ भन्नुभयो त्यो इन्डियाको जग्गामा शिखर बाबा भन्ने ठाउँ, शिखर बाबा छ त्यो ठाउँमा चाहिँ इलाममा, त्यहाँनिर जानु, त्यहाँ चाहिँ पुरै चङ्गाइ गरिदिन्छ, जस्तो बिमार भए पनि चङ्गाइ हुन्छ भनेर भन्नुभयो कि। अनि हामीलाई चाहिँ त्यस्तै मान्छे चाहिरहेको, कसले पो कहाँ देखाइदिन्छ, कहाँ जाँदा चाहिँ चङ्गाइ हुन्छ भनेर हामी चाहिँ एकदम त्यस्तै खोजिराखेको बेलामा त्यहाँनिर भनिदिनु भयो एउटा दिदीले। अनि त्यो समय त्यतिखेर चाहिँ मेरो इमानुएल जन्मिसकेको थियो, सानै थियो। अनि उहाँ चाहिँ फेरि जान पनि साथीहरू पनि थिएन, एक्लै पठाउन नि चिन्ता लाग्थ्यो कि। अनि त्यो समय चाहिँ मेरो ग्रिसु छोरी चाहिँ थियो, 5 वर्षको सानै थियो, अनि 6 वर्षको थियो। अनि भान्जी पनि त्यत्रै साथी। फेरि त्यस्तै बिमारीले भए पनि दुईजना नानीहरूलाई साथी अर्थात् साथी जस्तो पनि, अनि बच्चाहरू हो जान पनि खोज्यो के नौलो ठाउँमा जाँदै गर्दा। अनि उहाँले लिएर जानुभयो है दुईटा नानीहरूलाई। अनि त्यो ठाउँमा जानुभयो, खोइ त्यहाँ गएपछि चाहिँ फुक्ने चाहिँ होइन क्या र, खोइ यस्तो हातहरू हेर्ने कि के भन्नुहुन्थ्यो, मैले ठ्याक्कै भुलेँ पनि। त्यहाँनिर हातहरू हेर्दाखेरि चाहिँ अनि खोइ के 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 भन्नुभयो अरे, कुनै कुनै कुरा त पुर्याउँछ पनि त ठ्याक्कै, अब त्यो संयोग भनौँ या के भएर पुग्छ नि त धामी झाँक्रीले भनेको कुराहरू पनि। अनि तपाईँले सेतो चिज पनि पाल्नु भएको रहेछ बाटो मुनि अरे, के हो त्यो चाहिँ ठ्याक्कै भन्नु भएन। अनि खै रोडदेखि माथि चाहिँ यस्तो फलामको चिजहरू राख्नु हुँदो रहेछ भन्नुभयो अरे। अनि उहाँलाई त एकदम विश्वास लाग्यो के, रोडमुनि ठ्याक्कै हामीले पालेका छौँ ब्रोइलर कुखुरा, त्यो सोच्नु भएछ कि। अनि फेरि बाटोमाथि अब हाम्रो सामान्य थोरै भए पनि फलाम फालीकै पसल हो, अनि ठ्याक्कै पुर्याउँछ क्यार भनेर उहाँले सोच्नु भएछ। अनि त्यसो भनेपछि फेरि त्यहाँबाट पनि औषधिहरू त लिएरै आउनुभएछ। अनि फेरि पनि औषधि लिएर आउनुभयो, खानुभयो, केही दिन ठिक होला कि भनेर सोच्यौँ। फेरि पनि त्यो दुखाइहरू चाहिँ कम नहुने के, त्यही जहाँ गयो त्यहाँ गएर आएपछि 2-4 दिन मात्र ठिक भएको जस्तो हुने। त्यस्तो दुखाइ बढेको बढेकै निको हुनु त होइन, कति झन् धेरै दुखाइहरू बढ्ने। अनि एक समय थियो मेरो इमानुएल सानै थियो, आमाको घरमा हामी बस्थ्यौँ, फोक्सिन्टारबाट हामी भर्खरै सरेको, पसल मात्र थियो, सुत्ने बस्ने ठाउँ थिएन यहाँ हो र। अनि हामी आमाको घरमा बस्थ्यौँ। अनि सबैजना पसलमा बस्नुहुन्थ्यो, हामी चाहिँ आमाको घरमा रोडदेखि अलिकति मुनि छ त्यहाँनिर बस्दै थियौँ। अनि एक बेलुकाको समय थियो, अनि त्यो समय चाहिँ उहाँको धेरै दुखाइ बढ्यो कि, त्यो रातिको समय थियो। अनि उहाँ धेरै रुनु भयो कि त्यो समय, अहिले सम्झिँदा नि मलाई पनि कस्तो लाग्छ भने, अनि कस्तो यो पीडा चाहिँ होइन बाँड्न पाए पनि मिल्थ्यो साँच्चै, म पनि आधी भाग यो पीडा चाहिँ मैले पनि बोक्न पाएँ, मिल्ने भए म बोकिदिन्थेँ, यो आधी पीडाहरू म माथि थपिदिनु पाए पनि हुन्थ्यो भने जस्तो लाग्यो कि मलाई पनि। अनि त्यो समय हामी दुईजना भएर पनि कुरा गऱ्यौँ, अब यतिकै हो के हो, मलाई कहिले पनि ठिक हुँदैन भन्नुभयो क्या उहाँले। अनि त्यसो नभन्नु, यस्तो भन्नु हुँदैन भनेर मैले पनि सम्झाएँ। कस्तो धेरैजना रोयौँ, छोरा मान्छेहरू रोएको कस्तो हुन्छ क्या। अनि झन् साह्रो उहाँहरूले नि हामीलाई सम्झाउनु पर्ने ठाउँमा उहाँ रुँदाखेरि कस्तो भयो क्या मलाई पनि। अनि त्यो समय हामी त्यो बेलुका धेरै रोयौँ, कति धेरै पीडाहरू हुने उहाँलाई होइन। अनि यस्तो पीडा हुँदै हुँदै अनि धेरै पछिबाट अब कति धेरै धामी झाँक्री कहाँ साँच्चै सबै ठाउँ डाक्टरकोमा पनि गएकै हो। अब केही नलागेपछि हामी के गर्ने त भनेर सोच्दै थियौँ। अनि त्यो समयमा मेरो मनमा पनि लागिरहेको थियो, अब हामी माइतीपट्टिको मेरो दुईजना दाइ, एउटा बहिनी अनि म चारजना हो। अनि मेरो ठुलो दाइले चाहिँ पहिल्यैबाट प्रभु पाइसक्नु भएको छ। अहिले पनि ठुलो दाइ र म मात्र हो, सानो दाइ र बहिनी चाहिँ बाँकी नै छन्। अनि यसो सोचेँ अब सबैजना पनि यहाँ कतिजना हाम्रो घर गाउँको पनि आइसकेको छ प्रभुमा। अब अन्तिममा केही नभएपछि प्रभुमै हामी पनि ग्रहण गर्ने हो कि भनेर मैले एकपटक उहाँसँग सोधेँ। अनि उहाँले भन्नुभयो खोइ के गर्नु हौ भन्नुभयो। त्यति मन पराउनु हुन्थेन नि त। हामी अहिले यहाँ पास्टर आमा जानुभयो, उहाँ र हामी त धेरै बसेको हो त्यहाँ फोक्सिन्टामा सँगै एउटै घरमा। उहाँहरू वल्लो कोठामा सङ्गति गरिरहनुहुन्थ्यो, हामी पल्लो कोठामा वास्तै हुन्थेन, हामीलाई केहीको वास्तै हुन्थेन। मान्छेलाई नपरी त्यो वास्ता पनि हुँदैन रहेछ, चासै हुन्थेन। त्यतिखेर नानी सानो थियो, जानु खोज्थ्यो, हामी चाहिँ रोक्थ्यौँ कि त्यतिखेर ग्रीष्म छोरी सानो थियो, साथी साथी जानु खोज्ने तर हामीले रोक्थ्यौँ, मनै पर्थेन हामीलाई, त्यसको चासै थिएन, बोलावटै थिएन सायद त्यो बेलामा। त्यही भएर पनि हामीले नानीलाई पनि जानलाई दिन्थ्यौँ तर भागी भागी जान्थ्यो। एक दुईपटक गयो त्यस बेला। अनि त्यहाँबाट अनि एक पछिबाट आएर धेरै समय बित्दै गयो, त्यो दुखाइहरू बढिरह्यो, पूर्ण रूपमा चङ्गाइ भएन। उहाँ अब सबैलाई पनि थाहा छ हाम्रो बासु एल्डर बुवाको बुबा चाहिँ बाबा चाहिँ धामी पनि हुनुहुन्छ, अहिले पनि धामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ। र पनि उहाँको बाबालाई पनि धेरै पटक धामी राखेको, उहाँको आफ्नै दिदी के भन्छ साधु हुनुहुन्छ, उहाँलाई पनि कतिपटक चरु लगाएको, हामीले जानेको सकेको चाहिँ सबै कुरा गरिसकेको र पनि चङ्गाइ कहिले पनि नभएको के, शान्ति कहिले पनि नभएको। तर अनि पछिबाट एक समय 74 सालमा चाहिँ 74 सालको दसैँ आयो। त्यो बेलामा चाहिँ हाम्रो बलराम एल्डर बुवा हुनुहुन्छ, अहिले भैँसेपाटी चर्चमा सेवाकाई गर्दै हुनुहुन्छ। उहाँले चाहिँ यहाँनिर हाम्रो गाउँमा उहाँ बाहिर बाहिरै डुलिरहनुहुन्छ प्रायः, त्यतिखेर बाखरमा बस्नुहुन्थ्यो। अनि त्यो समय दसैँको समय आउन लागेको थियो। त्यो समय चाहिँ उहाँ आएर खोइ यो चङ्गाइको कार्यक्रम हुन्छ अरे इटहरीमा, को को जाने हुनुहुन्छ तयार गर्नुहोला, जानुपर्ने हुन्छ त्यहाँ, जस्तो बिमार पनि चङ्गाइ हुन्छ भनेर भन्नुभयो उहाँले। अनि हामी दुवैजना थियौँ। अनि पछिबाट सल्लाह गर्दै गयौँ। अनि दसैँ आयो, त्यो जाने समय पनि आयो, के गर्नु म अब जानु कि के गर्नु, चङ्गाइ पाइन्छ अरे त्यहाँ भनेर भन्नुभयो उहाँले। अब दसैँको समय छ, हामी हिन्दूमा हुँदा त दसैँ तिहार त हामीलाई कति धेरै रमाइलो लाग्छ नि होइन, तपाईँ हामी सबैलाई पनि रमाइलो लाग्छ नि। अब जस्तो परिवार भए पनि एकसाथ भेला भइकन हामी रमाइलो गर्ने गर्थ्यौँ दसैँ तिहारमा होइन। अनि त्यो समय अब दसैँ आउँदैछ, रमाइलो गर्ने दिन आउँदैछ, कसरी उहाँलाई पठाउने होला त्यो ठाउँमा जस्तो पनि लाग्यो एक मनले होइन। फेरि एउटा मनले चाहिँ सोध्छु, आ होस् यो दसैँ के हो र, उहाँले चङ्गाइ पाउनु भयो भने त त्यही नै ठुलो कुरा हो मेरो लागि, मैले त्यही पनि सोचेँ। अनि त्यो समय आयो ठ्याक्कै, अनि उहाँ त्यो समय उता दसैँ ठ्याक्क आएको थियो। हामी चाहिँ फेरि दसैँमा धेरैजना भेला भएर एकैचोटि टिका लगाएर हिँड्ने गर्थ्यौँ त्यो समय। अनि उहाँ त्यो समय उता गइहाल्नुभयो। अनि सबैजना पनि भेला भएर टिकाहरू त लगायौँ, लगाउन गयो। म पनि सँगसँगै हिँडिरहेको छु दिदी दाजुहरू सँगसँगै, तर पनि मेरो मनमा चाहिँ शान्ति हुँदैन कि अब आफ्नो श्रीमान उहाँ हुनुहुन्छ, के हुन्छ कस्तो हुन्छ खासै त्यो अब थाहा पनि छैन नि त, यस्तै हुन्छ प्रभुमा आइसकेपछि यस्तो हुँदो रहेछ भनेर पनि थाहा छैन। अब कस्तो कार्यक्रममा चङ्गाइ भन्छ, अब त्यहाँ जानु भएको छ, के भइराखेको होला, म चाहिँ के यता रमाइलो भनेर मलाई त्यो दसैँ पनि खल्लो लाग्यो त्यो समय। अनि त्यत्तिकै 3 दिनको कार्यक्रम थियो क्यार, उहाँ त्यहाँ गएर आउनुभयो। अनि आइसकेपछि अनि सरसल्लाह गर्दै गयौँ। उहाँले पनि प्रभुमा आइहाल्ने त निश्चय गर्नुभएको थिएन, तर त्यो समय अहिले कतिपटक भनिरहनु हुन्छ उहाँले। अब जब त्यहाँ जानुभयो अनि त्यहाँको वचनहरू सुन्नुभयो, अनि त्यसपछि चाहिँ उहाँको पनि मन परिवर्तन थोरै हुन गयो। अनि त्यसैले पनि उहाँले पनि त्यति साह्रो अस्वीकार गर्नु भएन। मैले त पहिल्यै पनि एकपल्ट भनेको थिएँ, आखिरी मेरो पनि माइतपट्टिको दाजु एकजना हुनुहुन्छ नै, आखिरी के नै भइन्छ र, उहाँ अहिले पहिला जस्तो हुनुहुन्थ्यो, पछि पनि त्यस्तै हुनुहुन्छ, हामी लिउँ न त भन्ने लाग्थ्यो क्या मलाई। अनि मैले त्यसरी एकपटक उहाँलाई सोद्धा खोइ के गर्नु गर्नु चाहिँ भन्नुहुन्थ्यो। तर जब त्यहाँ इटरीमा जानुभयो, त्यहाँबाट आउनु भएपछि उहाँले सिधै नै अब चाहिँ म ग्रहण गर्ने नि हो भन्नुभयो कि। अनि मलाई पनि खुसी पनि लाग्यो एक मनले, फेरि कता कता एउटा मनले चाहिँ सोध्छु होइन, होइन के हो हामी अर्कै भइँदैन फेरि भन्ने पनि लाग्यो कि मलाई। साँच्चै म धेरै पटक सोचेँ, मलाई चाहिँ जसरी पनि श्रीमानलाई निको पार्नु चाहिँ छ, विश्वास गर्नु चाहिँ मन छ, फेरि सम्झिन्छु आफ्नो परिवारहरू अर्कै भइने हो कि मबाट अलग पो, हामी उहाँहरूबाट अलग पो भइने हो कि भनेर सोच्दा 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 लास्टमा अनि तिहारको समय पनि आयो। ठ्याक्कै यहाँ सम्मेलन पनि थियो रहेछ, हामीलाई त्यो थाहा छैन के हो सम्मेलन भनेको के हो, केही थाहा थिएन होइन। त्यो समय 2074 सालमा कार्तिकको 4 गतेको दिन थियो। अब फेरि तिहार आयो, तिहारको समयमा यो सम्मेलन हुँदो रहेछ, थाहा थिएन हामीलाई कुन समय हो ठ्याक्कै थाहा थिएन। तिहार आयो है, फेरि अब मेरो त माइतपट्टिको दाईहरू दुईजना हो, प्रायः उहाँहरू विदेशतिरै बाहिर बाहिर बस्नुहुन्थ्यो र घरमा हुनुहुन्थेन। धेरै वर्षदेखि नै मैले टिका लगाइदिएको थिइनँ तिहारको, उहाँहरूलाई 8-9 वर्षै भइसकेको थियो मेरो आफ्नै दाजुहरूलाई टिका नलाएको चाहिँ। तर मेरो आमाको नानाको छोरा चाहिँ छ यहाँ पारी हुनुहुन्छ, यहाँ धेरैजना चिन्नुहुन्छ किसन दाई भन्ने। उहाँ चाहिँ फेरि सानैदेखि मैले उहाँलाई चाहिँ लगाइदिएको, मेरो आफ्नै दाईलाई भन्दा पनि उहाँलाई चाहिँ मैले धेरै सानोदेखि टिका लगाइदिएको र एकै वर्ष पनि नछुटाई तिहारमा टिका लाउने गरेको। अनि त्यो समय चाहिँ फेरि कता कता उहाँले सुन्नुभएछ, अब गोपीले त ग्रहण गर्ने अरे, अब टिका लगाइदिने मान्छे हुँदैन भनेर सुन्नुभएछ र घरमै आएर रुनु भयो के। अनि दाइ रुँदा त मलाई पनि कस्तो रुन आयो, दुईजनै रोयौँ फेरि है। अब कता चाहिँ जाने के, आफ्नो श्रीमानलाई निको पनि पार्नु पर्नेछ, यता चङ्गाइ पाइन्छ अरे भन्ने कुरा पनि थाहा छ, फेरि उता पनि दाइलाई पनि माया मार्नु मन छैन। आखिर माया मार्ने त मरिजाने त केही होइन रहेछौँ नि त, तर हामीलाई त्यो बेलामा थाहा थिएन कि साँच्चै नै सबै कुराबाट अलग भइन्छ जस्तो लाग्थ्यो कि एक मनले मलाई चाहिँ। अनि त्यो समय ठ्याक्कै आयो है। अनि यहाँ चाहिँ ठ्याक्कै 74 सालको त्यो कार्तिकको 4 गते चाहिँ सम्मेलन यहाँ भव्य भइरहेको थियो। अनि उहाँ 4 गतेको दिन टिका पनि आइरहेको छ है, तिहारको समय छ। अब जे होस् मैले अनि त्यति सल्लाह गऱ्यौँ हाम्रो बासु एल्डर बाबु र मैले, अब यो समय चाहिँ जे भइहाल्यो आइहालेको छ तिहार पनि, यो समय चाहिँ म टिका लगाइदिन्छु अन्तिमचोटि दाइलाई, अनि यता ग्रहण गर्नु जाउँ न त भनेर सल्लाह गऱ्यौँ। हुन्छ नि त भन्नुभयो उहाँले पनि। अनि ठ्याक्कै यहाँ सकिसकेको छ क्या सम्मेलन, अन्तिम दिन भइसकेको छ, त्यो पनि हामीलाई थाहा छ। घरिघरि हेर्न चाहिँ आउँदैछौँ। अनि यहाँ अहिले हाम्रो आन्टी हुनुहुन्छ, उहाँको श्रीमान आउनु भएको थियो, के अरे उहाँ आइबहादुर अङ्कल चाहिँ घरिघरि आउनुहुन्थ्यो। अनि हामी त्यहाँ जाने इच्छा गर्दैछौँ, ठिकै हुन्छ कि कस्तो हुन्छ भनेर कसैले पनि त्यति धेरै हामीलाई सुसमाचार त सुनाउनु भएन, तर उहाँ अङ्कल चाहिँ आउनु भएको थियो। अनि हाम्रो बासु एल्डर बाबुले सोध्नुभयो के हुन्छ, अनि राम्रो हुन्छ नि त, तपाईँहरू जस्तो मान्छे आउँदा झनै राम्रो हुन्छ नि भन्नुभयो कि। अनि अलिक हामीलाई सहज भयो आउनलाई। हुन त हामी सँगै प्रताप एल्डर बुवाहरू पनि हुनुहुन्थ्यो त्यतिखेर, तर पनि उहाँहरूले हामीलाई त्यस्तो कहिले पनि आउनै पर्छ भनेर पनि भन्नु भएन, हामीले पनि वास्तै गऱ्यौँ न सायद, त्यही भएर होला उहाँले सुनाउनु पनि भएन। अनि ठ्याक्कै 4 बजे है, 4 बजेपछि त्यहाँ 4 बजेको समय थियो, त्योभन्दा अलि अगाडि टिकाको समय थियो, मैले पनि टिका लगाइदिएँ। अनि हामी ठ्याक्कै 4 बजे चाहिँ यहाँ पुग्नुपर्छ है भन्नुभयो कि हाम्रो बासु एल्डर बाबुले। अनि हतार हतार गरेर त्यो समय मैले टिका लगाइदिएँ, अन्तिम पटक दाइलाई टिका लगाइदिएँ तिहारको। अनि त्यहाँबाट हामी यहाँ आयौँ। ठिक्क हाम्रो केम पास्टर बुवा पनि हुनुहुन्थ्यो, अग्रज सिनियर पनि हुनुहुँदो रहेछ, उहाँकै हातबाट हामीले चाहिँ ग्रहण गरेको। हामीले त्यतिखेर कसैलाई पनि चिन्दैनथ्यौँ, यस्तै सम्मेलन थियो यहाँ ठुलो, धेरैजना हुनुहुन्थ्यो, कसैलाई पनि चिन्दैनथ्यौँ। अनि त्यो समय चाहिँ हामी यहाँ आयौँ, अनि त्यस समय ग्रहण गऱ्यौँ। अनि ग्रहण गरिसकेपछि पनि बिस्तारै बिस्तारै समय बित्दै गयो। हामीलाई त त्यो समय अब ठ्याक्कै के के गर्नुहुन्छ हुँदैन भन्ने कुराहरूको पनि ज्ञान थिएन। अनि बिस्तारै सिक्दै गयौँ। अनि त्यो पसलहरू गर्थ्यौँ, अहिले पनि सामान्य छ, त्योभन्दा धेरै पहिला राम्रो चल्थ्यो पनि, हामी पसलै गर्थ्यौँ। अनि त्यो समय चाहिँ फेरि आइतबारको दिन हुन्थ्यो, शनिबारको दिन हुन्थ्यो है सेवाकाई। अनि त्यो समय चाहिँ फेरि साँच्चै नै अहिले साँच्चै कतिजनालाई थाहा हुन्छ, हाम्रो बासु एल्डर बाबुले भनिरहनुहुन्छ नि, धेरैजना पारीको मान्छेहरू आउने के पसलमा। अनि ठ्याक्कै शनिबारै बिक्री हुने समयमा हामी चाहिँ बन्द गरेर हिँड्नुपर्ने है, कस्तो नमजा लाग्दै लाग्दै पनि हामी बन्द गर्थ्यौँ। तर पनि हामीले एक शनिबार पनि छुट्याएनौँ, छुटाउन चाहिँ हामी त्यहाँ हेरिरहन्थ्यौँ। वल्लो घर हुनुहुन्थ्यो प्रताप एल्डर बुवा, उहाँहरू पनि हिँडी नै रहनुहुन्थ्यो। उहाँहरूलाई नि हेर्दै हेर्दै भए पनि हामी आयौँ, तर मन चाहिँ नमजा मान्दै पनि बन्द गरेर आउँथ्यौँ। तर एकै समय पनि छुटाएन, आयौँ त्यहाँबाट आयौँ आयौँ, त्यहाँबाट एक वर्ष बित्दै गयो र पनि त्यति धेरै चाहिँ चङ्गाइ पाउन सक्नुहुन्न कि। अनि कि यहाँ पनि होइन कि भने जस्तो लाग्ने कि एउटा मनले। तर बिस्तारै बिस्तारै अब ग्रहण गरेर मात्रै पनि सबै कुरा चङ्गाइ मिल्दैन, आफूले खोजे जस्तो त केही पनि पुरा हुँदैन। तर भनेको छ नि वचनमै सबै कुरा त अब त्यही भनेको छ वचनमा, खोज भेटाउनेछौ, माग तिमीलाई दिइनेछ, ढकढक। हामीले ढकढकाएकै होइन, ग्रहण गर्दैमा सबै कुरा मिल्ने भए त, सबै कुरा पाउने भए, आफूले सोचे जस्तो हुने भए त धेरै मान्छेहरू आउने थियो होला सायद। तर हामीले ग्रहण मात्र गरेर पनि नहुने रहेछ, प्रभुको भय र डरलाई मानिकन चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ। साँच्चै त्यसपछिदेखि चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ। अनि अब उहाँको आज्ञा अनुसार थोरै पालना गर्दै गयौँ। एकैचोटि सबै कुरा गर्न नसके पनि बिस्तारै बिस्तारै हामीहरूमा सुधार हुन थाल्यो। हामी धेरै कुराहरू त्यो नराम्रो चिजहरू खान्थ्यौँ भने हामी प्रभुमा पाएपछि, प्रभुमा आएपछि धेरै कुराहरू छोड्दै गयौँ। हामी यस्ता नराम्रो शब्दहरू त कति बोल्थ्यौँ नि त, त्यसको ज्ञान पनि थिएन सायद हामीमा। अनि बिस्तारै त्यस्तो चाहिँ बोल्नु हुँदैन रहेछ, यो चाहिँ फोहोरी कुरा रहेछ भन्ने कुराहरू ज्ञान आयो। त्यसपछिदेखि त्यो कुराहरूलाई हामी सोच्दै गयौँ। अनि बिस्तारै उहाँको पनि साँच्चै नै एक वर्ष पछिदेखि चाहिँ उहाँले बिस्तारै बिस्तारै छुटकारा हुँदै हुँदै राम्रो भयो कि। कति धेरै दुखाइ हुन्थ्यो नि त्यो समय, साँच्चै अहिले सायद अरू कसैले पनि कल्पना पनि गर्न सक्दैनौँ। त्यो दुखेको मान्छेलाई मात्रै के थाहा हुन्छ कि अब उहाँको श्रीमती भएको कारणले मलाई थाहा हुन्छ। बेलुका बेलुका चाहिँ धेरै दुख्ने कि, दिउँसो चाहिँ हिँडी नै रहनुहुन्थ्यो, तर पनि बेलुका चाहिँ धेरै दुखाइ हुने। उहाँले भनेको धेर दुखेपछि सुनाइन्छ नि त आफ्नो नजिकको मान्छेलाई, भनेको भनेकै गरिरहनुहुन्थ्यो। अनि कति धेरै मलाई पो पीडा भइसक्थ्यो कि उहाँले सुनाउँदा, कसरी चाहिँ ठिक हुन्छ होला नि भन्ने जस्तो हुन्थ्यो। अनि तर बिस्तारै बिस्तारै प्रभु पाएपछि साँच्चै नै चङ्गाइ हुँदै हुँदै गएको छ। अहिले त्यति धेरै त्यस्तो छैन पूर्ण रूपमा। कहिलेकाहीँ अब हामी शरीरमा छौँ, दुखाइ पोलाइ हल्का हुन्छ नै, त्यो सबैलाई नै थाहै छ। अहिले तर धेरै चङ्गाइ पाएका छौँ। हलेलुया,
आमेन।
उहाँलाई दुखाइ पोलाइ भनेको अब शरीरमा छौँ, कहिलेकाहीँ सामान्य टाउकोहरू दुख्छ, तर पनि त्यस्तो धेरै चाहिँ आजसम्म दुखेको छैन। एक वर्षसम्म चाहिँ हामीलाई शङ्काकै कुरा भयो, तर त्यहाँबाट चाहिँ अहिले चाहिँ त्यस्तो शङ्का गर्ने कुरा भएको छैन, चङ्गाइ पाएको छ। अनि यसकारण पनि हामीले चाहिँ प्रभु पाएका थियौँ, न त त्योभन्दा अगाडि हामीले त्यो सोचेको पनि थियौँ। मैले भनिसकेँ, साँच्चै नै धेरैजनाको यहाँ जीवन गवाई सुन्दै आउँदाखेरि धेरैजना चाहिँ बिमारी भएकै कारणले पनि हामी प्रभु पाएका छौँ। वचनमै भनिएको छ, म कहाँ आउने चाहिँ सकल आउँदैन, लुलो लङ्गडो बोझले दाबिएकाहरू नै आउँछन् भनिएको छ। त्यसकारण पनि हामीहरू पनि त्यसैले हामीले पनि प्रभु पाएका छौँ। हुन्छ, अरू कुरा अब ठिकै छ। अब अझ आउने समयहरूमा पनि तपाईँले प्रार्थना गरिदिनु होला हाम्रो एल्डर बुवाको निम्ति, उहाँलाई चङ्गाइ भएको छ। अझ आउने समयहरूमा पनि परमेश्वरको निगरानीमा हुन सकोस् भनिकन प्रार्थना गरिदिनु होला। हुन्छ, मेरो जीवन गवाई चाहिँ यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।